Back again to keep you people updated with Nepali entertainment world's fresh and happening news. If you guys find interesting, then watch us till the end. With this now, I would like to start with our first segment, Program Highlights. Dramedy जनराको selfie king निर्माण घोषणा, अस्कर अवार्डमा बुलबुल सिफारिस, केकीको उमेर बढेसँगै लोभ पनि बढ्दै र चपली हाइट 3 निर्माणको घोषणा लगायतका थुप्रै अरू पनि खबरहरू आज हामीसँग रहेका छन्। विपिन र लक्ष्मीको जोडी र केकी अधिकारीको विशेष उपस्थिति रहने सेल्फी किङको बारेमा अबको रिपोर्टमा। केकी अधिकारीको विशेष उपस्थिति रहने र विपिन कार्की र लक्ष्मी बरदेवाको मुख्य अभिनय रहने चलचित्र सेल्फी किङ निर्माण हुने भएको छ। आइतबार काठमाडौँमा एक कार्यक्रमका बीच चलचित्र निर्माणको आधिकारिक घोषणा गरिएको हो। चलचित्रलाई विशाल सापकोटाले निर्देशन गर्दैछन्। अमेरिकाबाट चलचित्र निर्माणको अध्ययन गरेर आएका सापकोटाको यो डेब्यू निर्देशन हुनेछ। यो चलचित्रलाई प्रसादका निर्देशक र निर्माता दिनेश राउत र सुभाष थापाले संयुक्त रूपमा निर्माण गर्ने भएका छन् भने सहनिर्मातामा प्रबल कोइराला र राजेश विसुरल छन्। विपिन र दिनेश राउतको प्रसादपछि यो दोस्रो टिमअप हुनेछ। कमेडी र ड्रामाले भरिएको चलचित्र सेल्फी किङ ड्रामेडी जानरामा बन्दैछ। चलचित्र एक चर्चित टेलिभिजन हाँस्य कलाकार गोपाल उर्फ सेल्फी किङले तय गर्ने एक यात्रामा आधारित रहनेछ। सेल्फी किङले काठमाडौँदेखि सोलुखुम्बुसम्मको यात्राका क्रममा आफ्नो व्यक्तिगत जीवन र व्यावसायिक सफलता बीच सन्तुलन ल्याउन गर्ने सङ्घर्षको कथा बोल्नेछ। अङ्ग्रेजी वर्ष 2020मा प्रदर्शन गर्ने तयारी रहेको चलचित्रमा भुवन थापा चन्द, सबिन बास्तोला, अभय बराल, लोकमणि सापकोटा लगायतका कलाकारहरूको अभिनय रहनेछ। चलचित्र कथा निर्देशक सापकोटा स्वयंको हो। उनका अनुसार पत्रिकामा एक हाँस्य कलाकारको कथा पढ्ने क्रममा चलचित्र निर्माण गर्ने सोच आएको निर्देशक सापकोटाले बताए। सेल्फी किङ टिमसँग जोडिन पाएकोमा खुसी लागेको अभिनेत्री लक्ष्मी बरदेवा बताउँछन्। चलचित्रको स्क्रिप्ट पनि मन परेपछि चलचित्रमा काम गर्न राजी भएको विपिनले बताए। चलचित्र फ्लोरमा गइसकेको छ। चलचित्र चपली हाइट 3 मा स्वस्तिमाको पहिलो पटक अनस्क्रिन जोडी बन्दैछन् महेश। दिपेन्द्र के खनाल निर्देशित फिल्म चपली हाइटको तेस्रो पार्ट निर्माण हुने भएको छ। निर्देशक परिवर्तन गर्दै मंगलबार चपली हाइट 3 को औपचारिक निर्माण घोषणा गरिएको छ। फिल्मलाई फाटेको जुत्ता फेम निर्देशक निकेश खड्काले निर्देशन गर्दैछन्। चैतमा प्रदर्शनमा आउने यो फिल्ममा पहिलो पार्टमा प्रमुख भूमिका निभाएका अभिनेता आमिर गौतम मात्र दोहोरिएका छन्। अर्जुन कुमार फिल्म्स र केडिसी हस्पिटलले संयुक्त रूपमा निर्माण गर्ने फिल्ममा अभिनेत्री स्वस्तिमा खड्काको मुख्य भूमिका रहनेछ। अर्जुन कुमारले निर्माण गर्ने यो फिल्ममा उनको जोडी नौ अभिनेता महेश त्रिपाठीसँग जोडिएको छ। फिल्म रणवीरबाट अभिनयमा राम्रो सम्भावना देखाएकी अभिनेत्री सुपुष्पा भट्ट र नौ अभिनेता प्रतीक श्रेष्ठको पनि चपली हाइट 3 मा अभिनय रहनेछ। अभिनेत्री स्वस्तिमाले कथावस्तु राम्रो लागेको कारण फिल्म छाड्न नसकेको बताइन्। अर्की अभिनेत्री सुपुष्पा पनि फिल्म गर्न सहर्ष स्वीकार गर्नुको कारण स्क्रिप्ट नै रहेको बताउँछिन्। आफू फिल्मलाई लिएर निकै उत्साहित रहेको उनले बताइन्। चैतमा प्रदर्शनमा आउने लक्ष्य राखिएको चपली हाइट 3 को घोषणा सभामा निर्माता अर्जुन कुमारले आफूले निर्माण गर्ने 3 नयाँ फिल्मको पनि घोषणा गरे। उनले यो फिल्मपछि 2 वर्ष अगाडि नै घोषणा गरिएको फिल्म फाटेको जुत्ताको दोस्रो पार्ट निर्माण गर्ने भएका छन्। त्यसपछि बर्मजङको भिडियो र खै नामक फिल्म सुरु गर्ने उनले बताए। उनी निर्मातासँग गायक पनि हुन्। अन्तर्राष्ट्रिय फिचर फिल्ममा प्रतिस्पर्धा गर्दै अमेरिकाको थिएटरमा बुलबुल। 92औं एकाडेमी अस्कर अवार्डका लागि अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा नेपालबाट चलचित्र बुलबुल सिफारिस भएको छ।
अन्तर्राष्ट्रिय फिचर फिल्म छनौट समिति नेपालले बुलबुललाई सिफारिस गरेको हो। समितिले सन् 2018 अक्टोबर 1 देखि सन् 2019 अगस्त 3 सम्म सार्वजनिक प्रदर्शन भएका चलचित्रलाई सहभागिताका लागि आह्वान गरेको थियो। भाद्र 13 गते शुक्रबारसम्म चलचित्र दर्ताका लागि आह्वान गरिएकोमा उक्त मितिमा बुलबुल मात्र सहभागी भएपछि स्वत छनौट भएको समितिले जनाएको छ। सन् 2020 फेब्रुअरी 9 तारिकमा अमेरिकाको लस एन्जलसको डल्बी थिएटरमा हुने अवार्डमा बुलबुलले अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा प्रतिस्पर्धा गर्नेछ। टेम्पो चालक महिलाको कथा भन्ने चलचित्र बुलबुलमा स्वस्तिमा खड्का, मुकुन्द भुषाल, लक्ष्मी गिरी, दीपक छेत्री, जोइस पाण्डे, उज्जवल अधिकारी, एरिना कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रलाई विनोद पौडेलले लेखन तथा निर्देशन गरेका हुन्। अविरल थापा, भीम थापा, राजु पौडेल, पुरुषोत्तम पाण्डे लगायतको लगानी रहेको चलचित्रका कार्यकारी निर्माता राजाराम दाहाल हुन्। चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी र अमिनेश सापकोटाको सम्पादन रहेको छ। यसकारण नेपाली फिल्म पासवर्डमा जोडिइन् सनी लियोन। बलिउड अभिनेत्री सनी लियोनले पहिलो पटक अभिनय गरेको नेपाली फिल्म पासवर्ड उनी आबद्ध भएकै कारण चर्चामा छ। उनले यस फिल्मको एक आइटम गीतमा बोल्ड ठुम्का लगाएकी छिन् भने केही सिनमा पनि अभिनय गरेको निर्माण टिमले बताइरहेको छ। फिल्मका निर्देशक सम्राट बस्नेत हुन्। सामान्य प्रचार गरिएको पासवर्डमा अनुविक्रम शाही, विक्रम जोशी, बुद्धि तामाङ, रविन्द्र झा, प्रवीण खतिवडा, धीरेन शाक्य, सुल्टिन गुरुङ लगायतका कलाकारहरूको अभिनय छ। नेपालबाट चोरिएर लन्डन पुर्याइएको मन्दिरको मूर्ति नेपाल फिर्ता गर्न प्रमुख पात्रले गर्ने सङ्घर्षमा फिल्म घुमेको छ। लामो समयदेखि युकेमा बसोबास गर्दै आएका अभिनेता तथा निर्माता विक्रम जोशीले एक्सन थ्रिलर र सस्पेन्स जानरामा पासवर्डले भरपुर मनोरञ्जन दिने दावी गरेका छन्। यस फिल्ममा निर्माता मध्येका एक विक्रमले यसअघि आफूले निर्माण र अभिनय गरेको फिल्म ह्याप्पी डेजमै अभिनेत्री सनीलाई अभिनय गराउने प्रयास गरिएको भए तापनि ठुलो बजेट लाग्ने भएकाले सम्भव नभएको बताए। पासवर्डका लागि अफर गर्दा सनीले सहर्ष स्वीकार गरेको उनी बताउँछन्। सनीलाई प्रचारका लागि मात्र फिल्ममा नअटाइएको उनको जिकिर छ, तर सनीले गर्दा प्रचार प्रसारमा अझै जोस बढाउँदा खुसी भएको बताए। उनका अनुसार सनीलाई चलचित्रमा लिनुको मुख्य उद्देश्य अन्तर्राष्ट्रिय रूपमा नेपाली फिल्मको पहुँच पुर्याउनु रहेको बताए। पासवर्ड यही शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। फिल्मको प्रिमियरमा सहभागी हुन सनी केही दिनमा नेपाल ओर्लिँदैछिन्। एक्सप्रेसन क्विन केकीलाई के को लोभ हो, हेरौँ अबको रिपोर्टमा। एक्सप्रेसन क्विनको रूपमा चिनिएकी केकी अधिकारीलाई भाग्यमानी अभिनेत्री भन्ने गरिन्छ। उनी अभिनीत फिल्म बक्स अफिसमा सफल नभए पनि व्यस्तता भने अहिलेकी चल्तीको अभिनेत्रीको भन्दा कुनै कम छैन। जीवन्त अभिनय गर्ने भएकै कारण उनको हातमा फिल्मको कमी छैन। एक समय उनलाई राम्रो सम्भावना बोकेको अभिनेत्रीको रूपमा हेरिएको थियो, तर फिल्मले निराश बनाउने श्रृङ्खला नरोकिएपछि अहिले उनी हातमा आएका जस्तासुकै फिल्म पनि आँखामा पट्टी बाँधेर गर्ने गरेकी छिन्। पछिल्लो समय उनी अभिनीत फिल्म रातो बलबन्दी हलमा लागेको र उत्रिएको समेत थाहा हुन छोडिसकेको छ। अब भने उनी नयाँ फिल्म छ माया छप्परकै मार्फत आउँदो असोज 24 गते फेरि पर्दामा देखिँदैछिन्। फिल्म कोहलफुल र एक्सप्रेस निर्माण गरेर आफूलाई निर्मात्रीको रूपमा पनि चिनाइसकेकी उनको मुखमा आजभोलि लोभ भन्ने शब्द निकै झुन्डिने गरेको छ। यसको कारण के होला? आइतबार फिल्म सेल्फी किङको निर्माण घोषणा सभामा उनले उमेर बढ्न थालेपछि स्वतःस्फूर्त रूपमा लोभ पनि बढ्दै जाने बताइन्। आजकल आफूलाई निकै लोभ लाग्ने गरेको उनको भनाइ छ। लोभ बढ्नुको कारणबारे प्रस्ट्याउँदै उनी भन्छन्, मलाई लोभ लाग्ने भनेको कामको हो, बाँकी त संसारमा सबै चिज नाशमान छ। मृत्युपछि हामीले केही चिज लिएर जाने होइन, तर काम र नाम भन्ने चिज सधैँ रहिरहन्छ। त्यसैले मलाई त्यही चिजको लोभ लाग्छ। विशाल सापकोटाले निर्देशन गर्ने सेल्फी किङमा उनले आइटम गीतमा नृत्य प्रस्तुत गर्दैछिन्। उनी यो फिल्मलाई लिएर आफू निकै उत्साहित रहेको बताउँछिन्। नयाँ मितिसहित कार्तिकमा प्रदर्शन हुँदै चलचित्र लभ डायरिज। चलचित्र लभ डायरिजको प्रदर्शन मिति पोस्टपोन भएको छ। यसअघि असोज 3 गतेबाट प्रदर्शन आउने भनिएको चलचित्र अब भने छठ पर्वको अवसरमा कार्तिक 15 गतेबाट प्रदर्शनमा आउने भएको हो।
चलचित्रमा सुशील श्रेष्ठ, रुबिना थापा, विश्वजित रिमाल, विशाल पहाडी, विष्णु सापकोटा, अर्जुन जङशाही लगायतका कलाकारहरूको अभिनय रहेको छ। सौरभ चौधरीको निर्देशन रहेको चलचित्रमा सञ्जय लामाको छायाङ्कन, मिलन श्रेष्ठको सम्पादन, मधु बास्तोलाको कथा, निर्देशक चौधरी र बास्तोलाको पटकथा तथा संवाद रहेको छ। चलचित्रलाई विनोद सापकोटाले निर्माण गरेका हुन् भने सहनिर्माताको रूपमा सरोज तुलाधर रहेका छन्। साहिल खान चलचित्रका एसोसिएट निर्देशक हुन्। With this last report, we have come to the end of our today's episode. I hope you people enjoyed watching us till the end. We will be back next week with more of interesting contents. Till then, take care, bye-bye, and do subscribe to our YouTube channel, Global View TV.